गरी भक्तपुर जिल्ला अदालतका माननीय न्यायाधीश श्री श्रीप्रसाद सञ्जेलज्यूलाई अगाडिको रोमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भक्तपुर जिल्ला अदालतका माननीय न्यायाधीश श्री रामप्रसाद नेउपानेज्यूलाई अगाडिको रोमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भक्तपुर जिल्ला अदालतका माननीय न्यायाधीश श्री सन्तोष प्रसाद पराजुलीज्यूलाई अगाडिको रोमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भक्तपुर जिल्ला अदालतका माननीय न्यायाधीश श्री दिलीप राज पन्तज्यूलाई अगाडिको रोमा आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भक्तपुर जिल्ला अदालतका माननीय न्यायाधीश श्री विश्वनाथ भट्टराईज्यूलाई अगाडिको रोमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भक्तपुर जिल्ला अदालतका माननीय न्यायाधीश श्री शिवप्रसाद पराजुलीज्यूलाई अगाडिको रोमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। म त्यसै गरी भर्खरै सम्पन्न भएको निर्वाचन भक्तपुर बारको निर्वाचनमा निर्वाचित हुनुभएका अध्यक्ष पदमा निर्वाचित हुनुभएका नवनियुक्त अध्यक्ष नवनिर्वाचित अध्यक्ष अधिवक्ता श्री रामसुन्दर खाइतीज्यूलाई ड्यासमा आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भक्तपुर जिल्ला अदालतका श्रेष्ठदार श्री हेमराज शर्माज्यूलाई अगाडिको रोमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जिल्ला सरकारी वकिल कार्यालय भक्तपुरका प्रमुख जिल्ला न्यायाधिवक्ता श्री कैलाश दाहालज्यूलाई अगाडिको रोमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जिल्ला सरकारी वकिल कार्यालय भक्तपुरबाट सरुवा भई भर्खरै काठमाडौँ सरुवा हुनुभएका प्रमुख न्यायाधिवक्ता श्री श्यामप्रसाद दाहालज्यूलाई अगाडिको रोमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वरिष्ठ अधिवक्ता श्री हरिप्रसाद निरौलाज्यूलाई अगाडिको रोमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वरिष्ठ अधिवक्ता श्री सानु सुवालज्यूलाई अगाडिको रोमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वरिष्ठ अधिवक्ता श्री देवी प्रसाद दाहालज्यूलाई म अगाडिको रोमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वरिष्ठ अधिवक्ता श्री हरि राउतज्यूलाई अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वरिष्ठ अधिवक्ता श्री नमस कार्कीज्यूलाई अगाडिको रोमा आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वरिष्ठ अधिवक्ता श्री विवेक राज ढुङ्गेलज्यूलाई अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। दाइ अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनु होला। त्यसै गरी नेवाएका म केही मेरो बोलीमा सुधार गर्न चाहन्छु। वरिष्ठ अधिवक्ताज्यूहरूलाई मैले अगाडि वाचन गरेको नामहरू सबै ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेवाएका केन्द्रीय सदस्य तथा भर्खरै सम्पन्न भएको भक्तपुर बारको निर्वाचनका संयोजक अधिवक्ता श्री किरण नेउपानेज्यूलाई ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेवाएका केन्द्रीय सदस्य अधिवक्ता श्री दमनबहादुर चन्दज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेवाएका केन्द्रीय सदस्य अधिवक्ता श्री मङ्गल सुन्दर शिल्पकारज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उच्च अदालत पाटन बारका अध्यक्ष वरिष्ठ अधिवक्ता श्री विदुर प्रसाद ढुङ्गानाज्यूलाई ड्यासमा आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अदालत बारका अध्यक्ष अधिवक्ता श्री टिकाबहादुर कुँवरज्यूलाई ड्यासमा आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी काठमाडौँ जिल्ला अदालत बारका अध्यक्ष अधिवक्ता श्री आरसी विमलज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ललितपुर जिल्ला अदालत बारका अध्यक्ष वरिष्ठ अधिवक्ता श्री राम श्रेष्ठज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी काभ्रे पुलाञ्चोक जिल्ला अदालत बारका अध्यक्ष अधिवक्ता श्री हरिशरण दाहालज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। उपत्यका बारका उपाध्यक्षज्यूहरू, सचिवज्यूहरू र पदाधिकारीज्यूहरूलाई अगाडिको रोमा आएर आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। नेवाएका पूर्व केन्द्रीय सदस्य तथा भक्तपुर बारका पूर्व अध्यक्ष अधिवक्ता श्री गजेन्द्र शङ्कर तिमिलाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। काजिया बारका नवनिर्वाचित अध्यक्ष सुबोध चिलवालज्यूलाई अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु ड्यासमा आएर।
त्यसैगरी भक्तपुर बारका पूर्व अध्यक्ष अधिवक्ता श्री महेश श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। भक्तपुर बारका पूर्व अध्यक्ष अधिवक्ता शशिचन्द्र मिश्रज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। भक्तपुर बारका पूर्व अध्यक्ष अधिवक्ता श्री देवेन्द्र श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। भक्तपुर बारका पूर्व अध्यक्ष अधिवक्ता श्री कमलराज थापाज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। भक्तपुर बारका संस्थापक तथा हाम्रा आदर्श व्यक्तित्व अधिवक्ता श्री रामलोचन झाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। निर्वाचन समितिका सदस्य अधिवक्ता श्री गोविन्द प्रसाद चौलागाईज्यूलाई अगाडिको रोमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। नेवायका केन्द्रीय सदस्य रञ्जिता कार्कीज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। निर्वाचन समितिका सदस्य अधिवक्ता श्री नवीन कार्कीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। भक्तपुर अदालतका तहसिलदार श्री दलबहादुर बजमेज्यूलाई अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भक्तपुर अदालतका सूचना अधिकारी श्री हिरा कुमारी भण्डारीज्यूलाई अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रा अतिथिजीहरू आएपछि पुनः म आसन ग्रहणको क्रम जोड्ने नै छु। अब हामी औपचारिक कार्यक्रममा प्रवेश गरिसकेको हुँदा राष्ट्रिय गानमा सरिक भइदिनु हुन म सम्पूर्णलाई अनुरोध गर्दै राष्ट्रिय गान बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हाम्रो यस नवनिर्वाचित कार्यसमितिका पदाधिकारी तथा पार्षदज्यूहरूको पदस्थापन तथा कार्यभार हस्तान्तरण कार्यक्रममा औपचारिक रूपले भक्तपुर बारका तर्फबाट स्वागत मन्तव्य राखिदिनु न भक्तपुर बारका सहसचिव ज्यूलाई अधिवक्ता सुमित्रा मल्लज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस नवनिर्वाचित भक्तपुर बार कार्यसमिति तथा पार्षदहरूको पदभार हस्तान्तरण तथा पदभार ग्रहण कार्यक्रममा यस कार्यक्रमका सभापतिज्यू भक्तपुर बारका अध्यक्ष अधिवक्ता श्री रविन्द्र प्रधान, प्रमुख अतिथि सम्मानित सर्वोच्च अदालतका माननीय न्यायाधीश श्री मेघराज पोखरेलज्यू, विशेष अतिथि निभाएका अध्यक्ष वरिष्ठ अधिवक्ता राधा श्री विजय प्रसाद मिश्रज्यू, अतिथि कानुन आयोगका पूर्व अध्यक्ष वरिष्ठ अधिवक्ता श्री बाबुराजा जोशीज्यू, अतिथि निभाएका महासचिव वरिष्ठ अधिवक्ता श्री केदार प्रसाद कोइरालाज्यू, अतिथि श्रम अदालतका अध्यक्ष माननीय श्री जनक पाण्डेज्यू, अतिथि भक्तपुर जिल्ला अदालतका प्रमुख माननीय न्यायाधीश श्री वासुदेव न्यौपानेज्यू, अतिथि बाल अदालतका माननीय न्यायाधीश श्री उपेन्द्र प्रसाद गौतम, अतिथि भक्तपुर जिल्ला अदालतका माननीय न्यायाधीश श्री नारायण प्रसाद पौडेल, अतिथि भक्तपुर जिल्ला अदालतका माननीय न्यायाधीश श्री प्रसाद सञ्जेल, अतिथि भक्तपुर जिल्ला अदालतका माननीय न्यायाधीश श्री राम प्रसाद न्यौपाने, अतिथि भक्तपुर जिल्ला अदालत माननीय न्यायाधीश श्री सन्तोष प्रसाद पराजुली, अतिथि भक्तपुर जिल्ला अदालतका माननीय न्यायाधीश श्री दिलीप राज पन्त, अतिथि भक्तपुर जिल्ला अदालतका माननीय न्यायाधीश श्री विश्वनाथ भट्टराई, अतिथि भक्तपुर जिल्ला अदालतका माननीय न्यायाधीश श्री शिवप्रसाद पराजुली तथा नवनिर्वाचित भक्तपुर बारका अध्यक्ष अधिवक्ता श्री रामसुन्दर खाइतीज्यू, अतिथि भक्तपुर जिल्ला अदालतका श्रेष्ठदार श्री हेमराज शर्मा, अतिथि जिल्ला सरकारी वकिल कार्यालय भक्तपुरका प्रमुख जिल्ला न्यायाधिवक्ता श्री कैलाश दाहाल लगायत ड्यासमा उपस्थित तथा हलमा रहनुभएका अतिथि सहभागी सम्पूर्णमा भक्तपुर बारको तर्फबाट म सहसचिव सुमित्रा मल्लको तर्फबाट न्यानो स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। यस कार्यक्रममा महत्त्वपूर्ण समय दिएर उपस्थित हुनुभएका सम्पूर्णलाई कार्यक्रम अवधिभर बसेर कार्यक्रम सफल बनाइदिनु हुन हार्दिक अनुरोध गर्दै पुनः सम्पूर्णमा स्वागतम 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 व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सहसचिवज्यू सुमित्रा मल्लज्यू। अब हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि लगायत विशिष्ट व्यक्तिहरूलाई खादा लगाएर सम्मान गरिदिनु हुन म अधिवक्ता गीता तिमसिना र निर्मला सुवालज्यूलाई हार्दिक अनुरोध गर्दछु। म रञ्जिता कार्कीज्यूलाई ड्यासमा आउन म अनुरोध गर्दछु, मैले अघि पनि बोलाइसकेको छु। अनि नेवाय केन्द्रीय सदस्य रञ्जिता कार्कीज्यूलाई म अगाडि ड्यासमा आउन अनुरोध गर्दछु र वरिष्ठ अधिवक्ताज्यूहरूलाई पनि ड्यासमा आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। नामै लु
सुन्नु न, तलकोलाई पनि लाउने हो, तल जति अतिथिको नाम भन्नुभयो नि तपाईँले।
लाउनु लाउनु। वरिष्ठ अधिवक्ता आदरणीय हरिप्रसाद निरौला दाईलाई म ड्यासमा आएर आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वरिष्ठ अधिवक्ता आदरणीय दाई सानु सुवाललाई पनि म ड्यासमा आएर आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। वरिष्ठ अधिवक्ता आदरणीय दाई देवी प्रसाद दाहालज्यूलाई पनि म ड्यासमा आमन्त्रण गर्न चाहन्छु। वरिष्ठ अधिवक्ता श्री हरिराव दाईलाई पनि म ड्यासमा आमन्त्रण गर्न चाहन्छु। वरिष्ठ अधिवक्ता श्री नमस्कार कार्कीज्यूलाई पनि म ड्यासमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी वरिष्ठ अधिवक्ता श्री विवेक राज ढुङ्गेल आदरणीय दाईलाई पनि म ड्यासमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। हामीले जिल्ला सरकारी वकिल कार्यालय भक्तपुरमा कार्यरत प्रमुखज्यू श्यामप्रसाद दाहालज्यू भर्खरै सरुवा भएर महाधिवक्ता कार्यालय जानुभएको छ। उहाँलाई फेरि भेटौँला कार्यक्रम अन्तर्गत विदाई र भक्तपुरमा सरुवा भई आउनुभएका कार्यालय प्रमुख कैलाश दाहालज्यूलाई स्वागत सम्मान कार्यक्रम पनि राखेको हुँदा दुवैजना आदरणीय सरहरूलाई अगाडि आइदिनु म हार्दिक अनुरोध गर्दछु। र भक्तपुर बारका तर्फबाट अध्यक्ष यस कार्यक्रमका सभापति आदरणीय व्यक्तित्व अधिवक्ता रविन्द्र प्रधानज्यूलाई उहाँहरूलाई सम्मान दिनुहुन म हार्दिक अनुरोध गर्दछु र सबैले जोरदार ताली ठोकेर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सबैले जोरदार ताली।
जिल्ला न्यायाधीशहरूलाई सबैलाई माथि राख्ने होइन, के छ?
पुग्छ, सबैले पुग्छ। ताली बज्छ। कैलाश सरलाई म माथि आमन्त्रण गर्न चाहन्छु। हामी कार्यक्रमको यस्तो मोडमा उपस्थित भएका छौँ। भर्खरै आफैले आफैलाई पदबाट सम्मानित गरिरहेको व्यक्ति अब म निवर्तमान हुँदैछु। हामीलाई अस्ति साउन 10 गते हाम्रो भक्तपुर बार कार्यसमितिको निर्वाचनको जिम्मा लिनुभएका, हामीले दिएको जिम्मेवारी सफलतापूर्वक सम्पन्न गर्नुभएका र उहाँहरूको प्रशंसा कुनै शब्दमा होइन, काममा र व्यवहारमा गर्न योग्य निर्वाचन मण्डल जो निभाएका केन्द्रीय सदस्य अधिवक्ता किरण न्यौपाने, अधिवक्ता किरण गोविन्द प्रसाद चौलागाई र अधिवक्ता नवीन कार्कीज्यू तीनजनाको निर्वाचन मण्डल थियो। उहाँहरूले समन्वयात्मक ढङ्गबाट र अत्यन्त उत्साहपूर्वक ढङ्गले भक्तपुर बारको निर्वाचन सम्पन्न गर्नुभयो। विवादरहित ढङ्गबाट निर्वाचनको परिणाम निकाल्नुभयो। उत्साहजनक रूपमा हामी सहभागी भयौँ। यसको लागि केन्द्रीय बारदेखि लिएर भक्तपुर जिल्ला अदालत, सुरक्षाकर्मी, पर्यवेक्षक सबै धन्यवादका पात्र हुनुहुन्छ। हामीलाई कुनै पनि जिम्मेवारी प्राप्त हुँदा यसै गरी जिम्मेवारी वहन गर्ने शक्ति प्रदान होस्, सबैको सहयोग र साथ रहोस् भन्ने कामना गर्न चाहन्छौँ। र यो निर्वाचनको परिणाम घोषणा अनुसार सम्पूर्ण पदाधिकारी सदस्यहरूलाई शपथ ग्रहण र प्रमाणपत्र वितरण लगायतका आफ्नो जिम्मेवारी वहन गर्नका लागि निर्वाचन समितिका संयोजक अधिवक्ता किरण न्यौपानेज्यूलाई जिम्मेवारी सुम्पँदै म मेरो आफ्नो जिम्मेवारीबाट बिदा भएको तपाईहरूलाई जानकारी गराउँछु। र यसभन्दा पछाडिको कार्यक्रम भर्खरै नवनिर्वाचित हुनुभएका सचिव मेरा अनन्य मित्र भाइ अधिवक्ता हाम्रो अनिश सुवालज्यूले गर्नुहुनेछ। उहाँ अत्यन्त मृदुभाषी हुनुहुन्छ, अनुभवी हुनुहुन्छ, प्रखर हुनुहुन्छ र जाँगरिलो हुनुहुन्छ। उहाँको कार्यकाल मेरोभन्दा दोब्बर सफल हुनेछ भन्ने मैले व्यक्तिगत रूपले आशा एवं विश्वास गरेको छु। धन्यवाद, नमस्कार।
धन्यवाद सचिवज्यू, निर्वाचन समितिलाई कार्यक्रम हस्तान्तरण गरिदिनु भएकोमा। आदरणीय यस सभाका सभापति महोदय, प्रमुख अतिथि आदरणीय सम्मानित सर्वोच्च अदालतका माननीय न्यायाधीश मेघराज पोखरेलज्यू, अतिथि विशेष अतिथि नेपाल बार एसोसिएसनका वरिष्ठ अधिवक्ता प्राडा विजय प्रसाद मिश्रज्यू, अतिथि नेपाल कानुन आयोगका पूर्व अध्यक्ष वरिष्ठ अधिवक्ता भक्तपुर बार एसोसिएसनका संस्थापक आदरणीय दाई बाबुराजा जोशीज्यू, अतिथि नेपाल बार एसोसिएसनका महासचिव अधिवक्ता केदार प्रसाद कोइरालाज्यू, अतिथि श्रम अदालतका माननीय न्यायाधीश जनक पाण्डेज्यू, अतिथि भक्तपुर जिल्ला अदालतका माननीय न्यायाधीश वासुदेव न्यौपानेज्यू, माननीय न्यायाधीश उपेन्द्र प्रसाद गौतमज्यू, माननीय न्यायाधीश नारायण प्रसाद पौडेलज्यू, माननीय न्यायाधीश श्रीप्रसाद सञ्च्यालज्यू, माननीय न्यायाधीश रामप्रसाद न्यौपानेज्यू, माननीय न्यायाधीश सन्तोष प्रसाद पराजुलीज्यू, माननीय न्यायाधीश दिलीप राज पन्तज्यू, माननीय न्यायाधीश विश्वराज भट्टराईज्यू, माननीय न्यायाधीश श्री शिवप्रसाद पराजुलीज्यू, नवनिर्वाचित भक्तपुर जिल्ला नवनिर्वाचित भक्तपुर बारका अध्यक्ष श्री रामसुन्दर खाइतोज्यू, अतिथि सम्मानित भक्तपुर जिल्ला अदालतका श्रेष्ठदारज्यू, तहसिलदारज्यू र अतिथि जिल्ला सरकारी वकिल कार्यालयका जिल्ला न्यायाधिवक्ताज्यू, त्यसरी सम्पूर्ण उपस्थितगण, सम्पूर्ण वरिष्ठ अधिवक्ताज्यूहरू, म निर्वाचन समितिको तर्फबाट यहाँहरू समक्ष हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यस सम्मानित यस भक्तपुर बार एसोसिएसनको भक्तपुर इकाइले किरण न्यौपानेको संयोजकत्वमा गोविन्द प्रसाद चौलागाई सदस्य र म नवीन कार्की समेत भएको 3 सदस्य समिति बनाएर निर्वाचनको जुन जिम्मेवारी दिएको थियो, यो निर्वाचनमा 2082 साल 4 महिना 10 गते निर्वाचन समितिले दिएको जुन जिम्मेवारी अनुसार निर्वाचन सम्पन्न गरिएको छ। निर्वाचन सम्पन्न गर्ने क्रममा भक्तपुर बारमा आबद्ध सम्पूर्ण वरिष्ठ अधिवक्ताज्यू, अधिवक्ताज्यूहरू लगायत सिङ्गो भक्तपुर जिल्ला अदालतले समेतको साथ सहयोगमा निर्वाचनलाई चाहिँ निष्पक्ष रूपले चाहिँ अगाडि बढाउने र चुस्त दुरुस्त तरिकाले चाहिँ निर्वाचन अगाडि बढाउने जुन अभिभारा थियो, त्यो अभिभारा हामीले पुरा गरेको अवस्था छ। अब यसरी अभिभारा पुरा गरेकोमा नवनिर्वाचित भएको र प्राप्त मत परिणामलाई चाहिँ यस विज्ञ सभा समक्ष चाहिँ व्यक्त गरिदिनु हुनको लागि म प्रमुख निर्वाचन अधिकृत श्री किरण प्रसाद न्यौपानेज्यूलाई ड्यास समक्ष आएर चाहिँ परिणाम घोषणा गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
आदरणीय यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि सर्वोच्च अदालतका मान्य न्यायाधीश मेघराज पोखरेलज्यू, मञ्चमा आसीन मान्य न्यायाधीशहरू, विशिष्ट व्यक्तित्वहरू, नेपाल बार एसोसिएसनका केन्द्रीय समितिका आदरणीय साथीहरू, सबैजनालाई नेपाल बार एसोसिएसनको तर्फबाट, केन्द्रीय समितिको तर्फबाट, निर्वाचन समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाल बार एसोसिएसनको भक्तपुर बार इकाइले निर्वाचन गराउने जिम्मेवारी प्रदान गर्नुभएकोमा त्यो प्रदान गर्नुभएको कार्य समितिप्रति मुरी मुरी धन्यवाद दिन चाहन्छु। परिणाम मतदानका क्रममा सहभागी भइयो, परिणाम एउटा आयो, परिणामको रूपमा एउटा कुरा छ। मैले राम्रो गरेँ त निर्वाचन समितिले राम्रो गर्यो, नराम्रो गर्यो, मूल्याङ्कन तपाईँहरूको हातमा छ। लाग्छ विवेक र सम्मत रूपमा, नियमसङ्गत रूपमा, आफ्नो बुद्धि र विवेकले भ्याएसम्म निर्वाचनलाई स्वच्छ, निष्पक्ष र कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने प्रयास गरेको छु। त्यो गर्दै गर्दा केही साथीहरूको असहमति पनि रहे, केही केही कुरामा मतगणनाका कुरा बाहिरभित्र मैले के भने, तर निर्वाचनको मान्य सिद्धान्त अनुसार हामीले निर्वाचन सम्पन्न गरेका छौँ। त्यसका लागि भक्तपुर बार कार्य समितिका परिवारहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। साधारण सदस्य साथीहरू, नेपाल बार एसोसिएसन भक्तपुर जिल्ला बार एसोसिएसन निर्वाचन समिति कार्यालय भक्तपुर 2082 अन्तिम मत परिणाम प्रकाशन सम्बन्धमा यस नेपाल बार एसोसिएसन भक्तपुर जिल्ला अदालत बार इकाइको पूर्व प्रकाशित निर्वाचन कार्यक्रम अनुसार आज मिति 2082 4/10 गते सम्पन्न भएको मतदानपछि सिलबन्दी भएका मतपेटिकाहरू, उम्मेदवारहरू तथा निर्वाचन प्रतिनिधिहरूको रोबरमा मतगणना गर्दा देहायका उम्मेदवारले देहाय बमोजिम 17 मत प्राप्त गर्नुभएको र नेपाल बार एसोसिएसनको विधान 2048, निर्वाचन निर्देशिका 2071, मतगणना निर्देशिका, आचार संहिता, निर्वाचन सम्बन्धी मूल्य मान्यता तथा हामीहरूले अङ्गीकार गरिआएको प्रचलन अनुसार प्राप्त 17 मतहरू घोषणा गर्दै सबैभन्दा बढी 17 मत प्राप्त गर्नुहुने देहायका उम्मेदवारहरू निर्वाचित भएको घोषणा गर्दै यो अन्तिम मत परिणाम घोषणा गरेका छौँ। निर्वाचनलाई मर्यादित व्यवस्थित गर्न सहयोग गर्नुहुने भक्तपुर जिल्ला अदालतका परिवार, बार एसोसिएसनका वर्तमान कार्यसमिति अध्यक्ष, पदाधिकारी सदस्यहरू, साधारण सदस्यहरू, वरिष्ठ अधिवक्ताज्यूहरू, अभिवक्ता मित्रहरू, निर्वाचनलाई प्रत्यक्ष परोक्ष रूपमा अनुगमन पर्यवेक्षण गर्नुहुने नेपाल बार एसोसिएसनका केन्द्रीय कार्यसमितिका पदाधिकारी सदस्यहरू, विभिन्न बार इकाइबाट आउनुभएका पदाधिकारी सदस्यहरू, पत्रकार मित्रहरू, अदालतमा खटिनुभएका सुरक्षाकर्मी मित्रहरूप्रति निर्वाचन समिति हार्दिक धन्यवाद व्यक्त गर्दछ। निर्वाचन गराउने जिम्मेवार प्रदान गर्नुहुने नेपाल बार एसोसिएसन भक्तपुर जिल्ला अदालत बार इकाइका अध्यक्षज्यू लगायत पदाधिकारी सदस्यहरूप्रति हार्दिक धन्यवाद दिँदै निर्वाचनमा सहयोग गर्नुहुने सहायक निर्वाचन अधिकृत अधिवक्ता राधाकृष्ण भण्डारी, अधिवक्ता आलोक शिवाकोटी, अधिवक्ता कमल प्रसाद सुवेदी, अधिवक्ता सानुराजा माटाङ्गोलु, बहिनी एलिसा कार्की, बारका कार्यालय कर्मचारी सबिना सुवाल लगायत सबैमा हार्दिक धन्यवाद दिन चाहन्छु। अब प्राप्त मत: रामसुन्दर खाइतु 134, गम्भीरमान ज्याख 30, सुरोज कुमार तुसे 107। तसर्थ अध्यक्ष पदमा रामसुन्दर खाइतु सबैभन्दा बढी मत प्राप्त गर्नुभएकोले निर्वाचन भएको घोषणा गर्दछौँ। उपाध्यक्षमा प्रिय कुमार थापा 129, शम्भु प्रसाद दाहाल 114। प्रिय कुमार थापाले सबैभन्दा बढी मत प्राप्त गर्नुभएकोले निर्वाचित भएको घोषणा गर्दछु। सचिव पदमा अनिस सुवाल 151, रामभक्त सुवाल 104, अधिवक्ता अनिस सुवाल सचिव पदमा निर्वाचित भएको घोषणा गर्दछु। सहसचिव निर्मला सुवाल 166, रिता कार्की खत्री 79। निर्मला सुवालले सबैभन्दा बढी मत प्राप्त गर्नुभएकोले निर्वाचित भएको घोषणा गर्दछु। कोषाध्यक्ष शेषांश गिरी 116, महेन्द्र खायमैली 35, सुमन श्रेष्ठ 111। शेषांश गिरीले सबैभन्दा बढी मत प्राप्त गर्नुभएकोले कोषाध्यक्ष पदमा निर्वाचित भएको घोषणा गर्दछु। महिला सदस्य पदमा कल्पना कोजु 138, राजेश्वरी श्रेष्ठ 103। तसर्थ कल्पना कोजुले बढी मत प्राप्त गर्नुभएकोले निर्वाचित भएको घोषणा गर्दछु। सदस्य 7 जनामा सुन्दरपुरी 102, किरण गाइजु 128, राजेश्वरी प्रजापति 128, विष्णुराम नुसे 124, सञ्जीव प्रसाद दुलाल 111, सुमन कार्की 113, विवेश बासु 79, मनोज ज्याकु 60, सुन्दर राचल 49, तुलसीनाथ दन्यको 55, दिनेश सुवाल 101, सावित्री श्रेष्ठ 87, राम वैद्य 101, कान्छीविधि प्रजापति 106, यशोदा बस्नेत 81, रितेश राचल 98, सुगम मिश्र 79। सदस्यहरूमा सबैभन्दा बढी मत प्राप्त हुने क्रमशः सुन्दरपुरी, किरण गाइजु, राजेश्वरी प्रजापति, विष्णुराम नुछे, सञ्जीव प्रसाद दुलाल, सुमन कार्की र कान्छीविधि प्रजापति निर्वाचित भएको घोषणा गर्दछु। केन्द्रीय पार्षद पद 15मा बालकिन प्रजापति 122, अभिकेश्वर पोखरेल 100, हिमप्रकाश प्रजापति 131, हरिविक्रम थापा 102, धर्मरत्न खाइतु 135, रामबाबु फुयाल 116, इन्दिरा नेउपाने 135, तारा पोखरेल 120, राधिका गोसाई 127, सुमित्रा मल्ल 126, प्रकाश धौबन्द्र 106, विक्रम बखुन्जी 128, मन्दिरा केसी 91, प्रदीप कार्की 124, राधेश्याम सुवाल 100, प्रकाश थुसा 43, भगवान खड्का 81, हृदयबहादुर जमर कडेल 98, कुसुमाकर सापकोटा 114, रामराजा कायस्थ 103, पुष्पलाल कार्की 92, हरिकृष्ण त्यात 72, अञ्जना बासुकाला 124, कल्याण कुमार कार्की 86, विकास तोन्जु 115, तुइलाल श्रेष्ठ 105, ढालबहादुर थापा 83, शिवसुन्दर श्रेष्ठ 89, विक्रम थापा 86, कृष्णप्रसाद प्रजापति 90, रोशन तजले 96। यसरी सबैभन्दा बढी मत प्राप्त गर्नुहुने बालकृष्ण प्रजापति, हिमप्रकाश प्रजापति, धर्मरत्न खाइतु, रामबाबु फुयाल, इन्दिरा नेउपाने, तारा पोखरेल, राधिका गोसाई, सुमित्रा मल्ल, प्रकाश धौबन्जार, विक्रम बखुन्जे, प्रदीप कार्की, कुसुमाकर सापकोटा, अञ्जना बासुकला, विकास तोन्जु र तुइलाल श्रेष्ठ निर्वाचित भएको घोषणा गर्दछौँ। अधिवक्ता नवीन कार्की निर्वाचन अधिकृत, अधिवक्ता गोविन्द प्रसाद चौलागाई निर्वाचन अधिकृत, अधिवक्ता किरण नेउपाने प्रमुख निर्वाचन अधिकृत। धन्यवाद।
धन्यवाद प्रमुख निर्वाचन अधिकृतज्यू। उहाँले निर्वाचनको परिणाम यहाँहरूमाझ घोषणा गरेर गइसक्नु भएको छ। अब निर्वाचन समितिको पूर्व निर्धारित कार्यक्रम बमोजिम चाहिँ हाम्रो दोस्रो कार्यक्रमको क्रममा चाहिँ विजयी उम्मेदवारहरूलाई प्रमाणपत्र वितरण, माला लगाउने, टीका लगाउने र टोपी लगाउने कार्यक्रम रहेको हुँदाखेरि सम्पूर्ण निर्वाचित हुनुभएका पदाधिकारीहरू ड्यासमा अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। सम्पूर्ण निर्वाचित पदाधिकारीहरू, सदस्यज्यूहरू र केन्द्रीय पार्षदज्यूहरूलाई म को नाम वाचन गर्न गइरहेको छु। अगाडि अग्रपङ्क्तिमा आइदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। निर्वाचित हुनुहरूमध्ये केन्द्रीय पार्षदतर्फबाट यसरी निर्धारित कार्यक्रम बमोजिम चाहिँ प्रमाणपत्र वितरण गरिदिनु हुनको लागि प्रमुख निर्वाचन अधिकृत किरण नेउपाने, निर्वाचन अधिकृत गोविन्द प्रसाद चौलागाईलाई अनुरोध गर्दछु। त्यसै गरी निर्वाचित हुनुहुने निर्वाचित पदाधिकारी, सदस्य तथा केन्द्रीय पार्षदज्यूहरूलाई माला लगाइदिनु हुनको लागि सम्मानित सर्वोच्च अदालतका माननीय न्यायाधीश मेघराज पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
भक्तपुर बारका पूर्व अध्यक्ष देवेन्द्र श्रेष्ठ आउनु भएको छ, आसन ग्रहणको लागि अनुरोध गर्दछु।
त्यसै गरी यो आसन ग्रहणको कार्यक्रम पनि हाम्रो नियमित रहेको हुँदाखेरि भक्तपुर बार एसोसिएसनका पूर्व अध्यक्ष देवेन्द्र श्रेष्ठज्यू ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी निर्वाचन समितिको टीका लगाउने, त्यसरी माला लगाउने कार्यक्रम अन्तर्गत सम्मानित भक्तपुर जिल्ला अदालतका माननीय न्यायाधीश श्री वासुदेव नेउपानेज्यूलाई टोपी लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र निर्धारित कार्यक्रम बमोजिम केन्द्रीय पार्षदज्यू प्रदीप कार्की अग्रपङ्क्तिमा आएर प्रमाणपत्र लिइदिनु हुन र खाता माला ग्रहण गरिदिनु हुन, टोपी ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रदीप कार्कीज्यू। त्यसै गरी अधिवक्ता प्रदीप कार्की पश्चात अधिवक्ता विक्रम बखुन्छेज्यू अग्रपङ्क्तिमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अधिवक्ता
अधिवक्ता विक्रम बखुन्छे। त्यसै गरी अधिवक्ता विक्रम धौबन्जर,
प्रकाश धौबन्जार, प्रकाश
प्रकाश धौबन्जर, सरी, अधिवक्ता प्रकाश धौबन्जर, अधिवक्ता सुमित्रा मल्ल, अधिवक्ता राधिका गोसाई, अधिवक्ता तारा पोखरेल, अधिवक्ता थुइलाल श्रेष्ठ, अधिवक्ता विकास तोन्जो, अधिवक्ता अञ्जना बासुकला, हजुर, अधिवक्ता अञ्जना बासुकला, अधिवक्ता इन्दिरा नेउपाने, अधिवक्ता रामबाबु फुयाल, अधिवक्ता पुष्पाकर सापकोटा, अधिवक्ता धर्मरत्न खाइतो, अधिवक्ता हिमप्रकाश प्रजापति, अधिवक्ता बालकृष्ण प्रजापति। केन्द्रीय पार्षदज्यूहरूलाई मालाखाता र प्रमाणपत्र ग्रहण पश्चात निर्धारित कार्यक्रम बमोजिम कार्यसमिति सदस्यहरूलाई मालाखाता प्रदान गर्ने कार्यक्रम रहेको हुँदाखेरि निर्वाचित हुनुहुने सदस्य, कार्यसमिति सदस्य अधिवक्ता सुमन कार्कीज्यूलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सदस्य अधिवक्ता सञ्जीव प्रसाद दुलालज्यू अधिवक्ता बेसनराम नुच्छेज्यू, अधिवक्ता राजेश्वरी प्रजापतिज्यू, अधिवक्ता कान्छीबिती प्रजापतिज्यू, के भाइ?
अधिवक्ता रामभक्त सुवालले नवनिर्वाचित पदाधिकारी तथा पार्षदज्यूहरूलाई चाहिँ सम्मान गर्नुभएको छ, उहाँलाई पनि साथै सम्मान गराइदिनु हुन अनुरोध गर्दछु भन्नु अधिवक्ता रामभक्त सुवालले।
हजुर, ए त्यही भन्नु। अधिवक्ता किरण गाइजोज्यू, अधिवक्ता सुन्दर पुरीज्यू। यसै गरी नेपाल बारको निर्धारित कार्यक्रमसँगै अधिवक्ता रामभक्त सुवालज्यू, उहाँले पनि निर्वाचित सम्पूर्ण पदाधिकारी, महिला सदस्य र कार्यसमिति सदस्य एवं केन्द्रीय पार्षदज्यूहरूलाई सम्मान गर्ने कार्यक्रम सँगसँगै रहेको हुँदाखेरि अधिवक्ता रामभक्त सुवालज्यूलाई समेत यसै कार्यक्रममा सरिक रहेर सम्पूर्ण विजयी उम्मेदवारहरूलाई सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। यसै गरी सम्मानको क्रममा महिला सदस्य अधिवक्ता कल्पना कोजो अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। कोषाध्यक्ष शेषांश गिरी अग्रपङ्क्तिमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सहसचिव निर्मला सुवालज्यू अग्रपङ्क्तिमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। निर्वाचित हुनुहुने सचिव अनिस सुवालज्यूलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उपाध्यक्ष पदमा निर्वाचित हुनुहुने अधिवक्ता प्रिय कुमार थापाज्यू अग्रपङ्क्तिमा आइदिनु हुनको लागि र प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भक्तपुर बार एकाइका नवनिर्वाचित अध्यक्ष रामसुन्दर खाइतोज्यू अग्रपङ्क्तिमा आएर प्रमाणपत्र लिइदिनु हुन र खाता माला ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। विजयी उम्मेदवारहरूलाई प्रमाणपत्र वितरण गर्ने, माला लगाउने, टीका लगाउने, टोपी लगाउने कार्यक्रमसम्म सम्पन्न भइसकेको छ। अब निर्वाचन समितिको निर्धारित कार्यक्रम बमोजिम अब शपथ ग्रहणको कार्यक्रम रहेको हुँदा अब निर्धारित कार्यक्रम बमोजिम चाहिँ शपथ ग्रहणको कार्यक्रम रहेको छ। शपथ ग्रहण चाहिँ प्रमुख निर्वाचन अधिकृत किरण न्यौपानेले गराउनु हुने भएकोले गर्दाखेरि अग्रपङ्क्तिमा रहेर सम्पूर्ण विजयीहरूलाई चाहिँ शपथ लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
म झरेन।
हार्दिक कस्तो।
यतैबाट देऊ न।
नेपाल बार एसोसिएसनको यो निर्वाचनबाट निर्वाचित कार्यसमिति र पदाधिकारीहरू सबैलाई मैले सबैजनालाई पार्षद तथा कार्यसमितिका साथीहरूलाई शपथ ग्रहण दिएको छु। त्यसमा म हजुरहरूलाई भन्छु, त्यसलाई दोहोऱ्याउनु होला र आजबाट कार्य प्रारम्भ हुने भएको भएर शपथ ग्रहण म सबैले आफ्नो नाम भन्नुहोस्। नेपाली कानुन व्यवसायीहरूको सम्मानमा यो शपथ दिन्छु। नेपाली कानुन व्यवसायीहरूको छाता सङ्गठन नेपाल बार एसोसिएसनको भक्तपुर जिल्ला अदालत बार इकाइको मिति 2082 4/10 गते सम्पन्न भएको कार्य समितिको आफ्नो पद भन्नुहोस्। पदको निर्वाचनबाट निर्वाचित भएकोले यस एसोसिएसनको विधान 2048 र कानुन व्यवसायीहरूको हक हितप्रति प्रतिबद्ध रहँदै मूल्य मान्यताहरू स्वतन्त्र, सक्षम तथा उत्तरदायी न्यायपालिका, विधिको शासन, लोकतन्त्र, मानवाधिकारप्रति सम्मान व्यक्त गर्दै नेपाल बार एसोसिएसनको घोषित उद्देश्य तथा कार्यक्रमप्रति सदा वफादार रही एसोसिएसनको अनुशासन पालन गर्दै गोपनीयताको संरक्षण गर्नेछु। देश र सम्पूर्ण नेपाली जनताको हितलाई सर्वोपरि राखी कानुन व्यवसायीको हक हितका लागि कानुन व्यवसायीहरूको प्रतिनिधिको हैसियतले सदा सर्वदा दत्तचित्तका साथ लागिरहनेछु। सबैजनाले आफ्नो नाम राखेर सही गरिदिनु होला। धन्यवाद।
पुरानोले नि नयाँलाई दिनु पर्यो, तपाईँहरू गराउनु नि त गराउनु त, अनि त्यसपछि तपाईँहरूलाई सामान गराइदिनु, गराइदिनु।
गरिहाल्छु।
ल ल ल ल गराइहाल्नु।
आदरणीय साथीहरू, म अतिथिज्यूहरूलाई आसन गर्नका लागि आग्रह गरेँ। पार्षदज्यूहरूलाई मैले पार्षदहरूलाई त्यहीँ बसिदिनु हुनका लागि आग्रह गरेँ।
त्यहीँ बस्नु भन्नु।
मैले अब पदस्थापन गराउँछु क्रमशः। तसर्थ यहाँ रहनुभएका साथीहरूले आफ्नो पदमा रहनुभएका मान्छेलाई बोलाउँछु, हुनुहुन्छ भने उहाँलाई हस्तान्तरण गर्नुहुनेछ। श्री प्रदीप कार्की, प्रदीप कार्कीले श्री सुमन कार्कीलाई आफ्नो ठाउँमा रहेको ठाउँबाट उहाँलाई त्यहाँ प्रदीप कार्कीलाई स्थानान्तरण गरिदिनु हुनका लागि आएको छु। प्रदीप कार्की, सुमन कार्की, सुमन कार्की भयो। कान्छो सदस्यबाट मैले सुरु गरेको छु। अहिले अघिल्लो कार्यसमितिको कान्छो सदस्य, यो चोटिको कान्छो सदस्य सुमन कार्की, लाइसेन्स नम्बरको आधारबाट। त्यसै गरी फर्समाया देवी मगर, फर्समाया देवी मगर आउनुभएको छैन। म अघिल्लो फर्समाया देवी मगर यहाँ आइदिनु हुनका लागि आग्रह छु। उहाँले सञ्जीव प्रसाद दुलाललाई आफ्नो पद हस्तान्तरण गर्नुहुनेछ। श्री सञ्जीव प्रसाद दुलाल।
नमस्कार गरेर
त्यसै गरी निरज श्रेष्ठ, निरज श्रेष्ठले विष्णुराम नुछे, श्री निरज श्रेष्ठले विष्णुराम नुछे। मैले निरज श्रेष्ठलाई देखेको थिएँ यहाँ।
ऊ आइरहेछ, निरज आइरहेछ, फटाफट गर्नु।
श्री सुजन कार्कीले राजेश्वरी प्रजापति, श्री निरज श्रेष्ठले विष्णुराम नुछेलाई विश्वनाम नुछे यता। अब म सुजन कार्कीले राजेश्वरी प्रजापति, प्रकाश धौबन्जार, प्रकाश धौबन्जारले कान्छीबेदी प्रजापति, प्रकाश धौबन्जारले कान्छीबेदी प्रजापति, प्रचण्ड प्रकाश नौला प्रधान, प्रचण्ड प्रकाश नौला प्रधान आउनु किरले किरण गाइजू, प्रचण्ड प्रकाश नौला प्रधान आउनुभएको छैन। आदरणीय निवर्तमान अध्यक्ष रविन्द्र प्रधानलाई उहाँलाई स्वागत गरिदिनका लागि आग्रह गरेँ। रमेश खनाल, रमेश खनालले श्री सुन्दरपुरी, रमेश खनाल आउनुभएको छैन भने सुन्दरपुरीलाई पनि आदरणीय रविन्द्र प्रधानज्यूलाई स्वागत गरिदिनका लागि आग्रह गरेँ। महिला सदस्य अञ्जली भासीमा, अञ्जली भासीमाले महिला सदस्य कल्पना कोजु, कल्पना कोजु। निवर्तमान कोषाध्यक्ष विक्रम बखुन्जीले नवनिर्वाचित अध्यक्ष शेषांश गिरी, शेषांश गिरी। श्री सुमित्रा मल्ल, सहसचिव सुमित्रा मल्लले निर्मला सुवाल, महिला शाखा संयोजक पनि हुनुभएको नाताले। सचिव श्री पुरुषोत्तम तिमल सिन्हाले सचिव अनिस सुवाल। श्री सुरोज कुमार तुछे, श्री सुरोज कुमार तुछे आउनुभएको छैन भने श्री प्रिय कुमार थापा उपाध्यक्षलाई स्वागत गरिदिनु हुनका लागि अध्यक्ष रविन्द्र प्रधानलाई आग्रह गर्दछु। अब करिब करिब पदस्थापनको अन्तिम अवस्थामा आइपुगेका छौँ। निवर्तमान हुन लाग्नुभएका आदरणीय अध्यक्ष रविन्द्र प्रधानज्यूले नवनिर्वाचित अध्यक्ष श्री रामसुन्दर खाइतुज्यूलाई आफ्नो पद हस्तान्तरण गरिदिनका लागि हार्दिक आग्रह गर्छु। श्री रविन्द्र प्रधान, श्री रामसुन्दर खाइतु। सक्यो अब, सक्यो होइन? धन्यवाद।
धन्यवाद ज्ञापन गरेर अनिसलाई पठाइदिने, ह्यान्डओभर गरिदिनु।
आदरणीय साथीहरू, सबैजनालाई धन्यवाद। म अब आफ्नो ठाउँमा आसन गर्नका लागि आग्रह गर्दछु। सबैजना पदाधिकारी निर्वाचित सदस्यलाई आसन गर्नका लागि आग्रह गर्दै यतिन्जेलसम्म यस कार्यक्रममा अलि नौलो रूपमा गरौँ भन्दै गर्दा अलिकति लाम्बिएको छ, त्यसका लागि म क्षमा याचना व्यक्त गर्दछु। निर्वाचनको जिम्मेवारी दिनुभयो मूलत पहिला मलाई अनि गोविन्द चौलागाई र नवीन कार्कीलाई हामीले आफ्नो जिम्मेवारी पुरा गरेको जस्तो लाग्दछ। हामीलाई सहयोग गर्ने सम्पूर्ण टिमका साथीहरू सबैलाई आग्रह धन्यवाद गर्दै मलाई त्यो दिन विशेष सहयोग गर्ने अदालत परिवार, मान्य श्रीमानहरू, कानुन व्यवसायी मित्रहरू, नेपाल बार केन्द्रीय समिति, उच्च बार पाटन, त्यसै गरी ललितपुर जिल्ला बार, काठमाडौँ जिल्ला बार, त्यसै गरी विशेष अदालत लगायतका बार इकाइका साथीहरू, सम्पूर्ण कानुन व्यवसायी मित्रहरूले जुन सहयोग गर्नुभयो त्यसका लागि धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब हाम्रो औपचारिक कार्यक्रम, निर्वाचन समितिको औपचारिक कार्यक्रम समापन भएकोले यो कार्यक्रमपछि म अब नयाँ नवनिर्वाचित सचिव श्री अनिस सुवालले आगामी कार्यक्रम अब कार्यक्रम सञ्चालन गरिदिनुका लागि आग्रह गर्दै म यो माइक्रोफोन नवनिर्वाचित सचिव श्री अनिस सुवाललाई हस्तान्तरण गर्छु। धन्यवाद, नमस्कार।
नमस्कार। विशेष कारणवश फेरि म यहाँ केही समयको लागि उपस्थित भएँ। नवनिर्वाचित सचिव अधिवक्ता अनिस सुवाल भाइको विशेष काम परेको हुनाले उहाँको अनुपस्थितिमा मैले थोरै कार्यक्रम सञ्चालन गर्दैछु। अब हामीलाई यो निर्वाचनमा सहयोग गरेर सफलतापूर्वक निर्वाचन सम्पन्न गर्ने निर्वाचन समितिलाई निवर्तमान कार्य समितिका तर्फबाट निवर्तमान अध्यक्ष अधिवक्ता रविन्द्र प्रधान र नवनिर्वाचित कार्यसमितिका तर्फबाट नवनिर्वाचित अध्यक्ष रामसुन्दर खाइतीज्यूले संयुक्त रूपमा निर्वाचन समितिलाई सम्मान व्यक्त गरिदिनु न र कदरपत्र प्रदान गरिदिनु न, मायाको चिन्ह प्रदान गरिदिनु न म हार्दिक अनुरोध गर्दछु। प्रमुख निर्वाचन अधिकृत अधिवक्ता केन्द्रीय सदस्य नेवायका केन्द्रीय सदस्य किरण नेउपानेज्यू, निर्वाचन अधिकृत अधिवक्ता गोविन्द प्रसाद चौलागाईज्यू, निर्वाचन अधिकृत अधिवक्ता नवीन कार्कीज्यू। जोरदार तालीले निर्वाचन समितिको सम्मानमा साथ दिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी निर्वाचन समितिलाई सहयोग गर्नका लागि निर्वाचन समितिले सहायक निर्वाचन अधिकृतहरूको पनि सहायक निर्वाचन अधिकृतहरू अधिवक्ता राधाकृष्ण भण्डारीज्यूलाई म सम्मानका लागि अगाडि आइदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अधिवक्ता आलोक शिवाकोटीज्यूलाई पनि म ड्यासमा आइदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अधिवक्ता कमल प्रसाद सुवेदीज्यूलाई पनि म सम्मान लिन माथि आइदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अधिवक्ता सानो राजा माटाङ्गुलुलाई पनि सम्मान लिन म माथि आइदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी एलिसा कार्कीज्यूलाई पनि म सम्मान लिन माथि आउन अनुरोध गर्दछु। त्यसैगरी भक्तपुर बारका कर्मचारी सबिना सुवाल बहिनीलाई पनि माथि आउन हार्दिक अनुरोध गर्दछु। सोध त। यसैगरी हामीले टोकन अफ लभ, मायाको चिनो र सम्मान प्रदान गर्ने क्रममा भर्खरै निवर्तमान हुन पुगेको भक्तपुर बार कार्यसमितिलाई नवनिर्वाचित कार्यसमितिका तर्फबाट कदरपत्र प्रदान गर्ने कार्यक्रम रहेको छ। नवनिर्वाचित कार्यसमितिका तर्फबाट नवनिर्वाचित अध्यक्ष र प्रमुख अतिथिज्यूबाट संयुक्त रूपमा भर्खरै हाम्रो निमन्त्रणालाई स्वीकार गरेर नेवाएका अध्यक्ष आदरणीय व्यक्तित्व वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर विजय प्रसाद मिश्रज्यू आइपुग्नु भएको छ। उहाँलाई विशेष अतिथिको आसन ग्रहणको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। नेवायका अध्यक्ष आदरणीय व्यक्तित्व वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर विजय प्रसाद मिश्रज्यूलाई विशेष अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। साथै उहाँलाई जोरदार तालीले स्वागत व्यक्त गरिदिनु म हार्दिक अनुरोध गर्दछु। अध्यक्ष केन्द्रीय सदस्य अधिवक्ता दमनबहादुर चन्दज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। निर्मलाजी, म विशेष अतिथिज्यूहरूलाई खादा लगाएर सम्मान व्यक्त गरिदिनु म हार्दिक अनुरोध गर्दछु। भयो, त्यो कहाँ छ सम्मान पत्रहरू कहाँ छ? अब म वर्तमान कार्य समितिलाई वर्तमान नवनिर्वाचित कार्य समितिका तर्फबाट सम्मानपत्र कदरपत्र प्रदान गर्ने कार्यक्रम रहेको हुँदा सो नामावली घोषणा गर्न नवनिर्वाचित सचिवज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक निवर्तमान सचिव पुरुषोत्तम तिमिल्सिनाज्यूलाई। अहिले निवर्तमान हुँदै गरेको कार्य समितिलाई अहिले हालै हामीले भर्खरै पदस्थापन भएको कार्य समितिले सम्मान गर्न कार्यक्रम रहेको हुँदा यस कार्यक्रमका प्रमुख अतिथि माननीय सर्वोच्च अदालतका न्यायाधीशज्यू र यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका सभापतिज्यूलाई म हार्दिक अनुरोध गरेँ। म यहाँ नाम वाचन गर्दैछु, क्रमशः उहाँहरू यहाँ मञ्चमा आई सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम सम्मान ग्रहण गरिदिनु हुनको लागि म अधिवक्ता प्रदीप कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अधिवक्ता प्रदीप कार्कीज्यू,
कार्य समिति सदस्य पनि भनौँ।
कार्य समिति सदस्य अधिवक्ता प्रदीप कार्कीज्यू। त्यसै गरी कार्य समिति सदस्य फर्समाया देवी मगरज्यू, कार्य समिति सदस्य फर्समाया देवी मगरज्यू पनि सम्मान ग्रहणको लागि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्य समिति सदस्य निरज श्रेष्ठज्यू, कार्य समिति सदस्य निरज श्रेष्ठज्यू बाहिर हुनुहुन्छ जस्तो छ, कृपया भित्र आई मञ्चमा आई आफ्नो सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्य समिति सदस्य सुजन कार्कीज्यूलाई पनि म आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कार्य समिति सदस्य फर्समाया देवी मगरज्यू आफ्नो सम्मान पत्र ग्रहण गरिदिनको लागि मञ्चमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्य समिति सदस्य निरज श्रेष्ठज्यूलाई पनि म मञ्चमा आई सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्य समिति सदस्य प्रकाश धौबन्जारज्यूलाई पनि मञ्चमा आई सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। फर्समाया देवी मगरज्यूलाई पनि सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्य समिति सदस्य प्रचण्ड प्रकाश प्रधान नौलाज्यूलाई पनि सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्य समिति सदस्य रमेश खनालज्यूलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्य समितिका महिला सदस्य अञ्जली भासीमाज्यूलाई पनि सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कोषाध्यक्ष विक्रम बखुन्जेज्यूलाई पनि सम्मान पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। कार्यसमिति सहसचिव सुमित्रा मल्लज्यूलाई पनि सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सचिव पुरुषोत्तम तिमिल सिन्हाज्यूलाई पनि सम्मान पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उपाध्यक्ष सुरोज कुमार तुछेज्यूलाई पनि सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यसमितिका अध्यक्ष रविन्द्र प्रधानज्यूलाई पनि सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया तालीको कन्जुसाइ नगरिदिनु होला। निवर्तमान हुँदैमा अर्थ नरहने भन्ने होइन, उहाँ पनि वर्तमान जस्तै हो, त्यही भएर ताली बजाएर हौसला प्रदान गरिदिनु होला। सम्मान पत्रको लागि धन्यवाद। शुभकामना मन्तव्यको लागि म सुबोध बाबु चिलवालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। भर्खरै निर्वाचित अध्यक्ष तथा यस भक्तपुर बारका अध्यक्ष तथा यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि माननीय सर्वोच्च अदालतका न्यायाधीशज्यू, विशिष्ट अतिथि नेपाल बारका अध्यक्षज्यू, उच्च अदालतका न्यायाधीशज्यू, भक्तपुर बारका पूर्व अध्यक्ष, नेपाल बारका पूर्व कोषाध्यक्ष आदरणीय दाजु बाबुराजा जोशीज्यू, निवर्तमान अध्यक्ष रविन्द्र प्रधानज्यू, भक्तपुर जिल्ला अदालतका एक नम्बर लगायत सम्पूर्ण न्यायाधीशज्यूहरू, सेसदारज्यूहरू, सम्पूर्ण वरिष्ठ अधिवक्ताज्यूहरू, अग्रज अधिवक्ता आदरणीय मेरा अग्रज अधिवक्ताज्यूहरू र सम्पूर्ण समकालीन कानुन व्यवसायी साथीहरूलाई मेरो सन्ध्याकालीन नमस्कार। भक्तपुरले आफ्नो निर्वाचन भएको 10 दिन पनि भित्र नपाउँदै आफ्नो कार्य समिति चाहिँ चयन गरेर एकदम उदाहरणीय नमुना प्रस्तुत गरेको छ। र बार र बेन्च, यहाँ श्रीमान सर्वोच्च अदालतको न्यायाधीश, उच्च अदालतको न्यायाधीश, जिल्ला अदालतको न्यायाधीशदेखि हामी नेपालभरि काठमाडौँभरिको उपत्यकाका कानुन व्यवसायीहरू बसेको अवस्थामा हामी यहाँ छौँ। बार र बेन्च एकअर्काका परिपूरक हौँ। बार र बेन्च भनेको, बार भनेको खबरदारी र पहरेदारी दुवै शक्ति बोकेर बसेको संस्था हो र न्यायालयलाई भएका चाहिँ कुनै साना त्रुटि अथवा विकृतिहरूको विरुद्धमा खबरदारी पनि गर्छ र न्यायमूर्तिहरूले गरेका काममा बाहिरबाट चाहिँ हस्तक्षेप हुन लाग्यो, न्यायमा चाहिँ कुनै चाहिँ विशृङ्खल कुरा गराइयो, न्याय गर्दा गर्दै न्यायाधीशमाथि हतोत्साहित गरियो भने हामी पहरेदार न्यायको पहराको रूपमा उभिन पनि उभिन्छौँ। त्यसले गर्दाखेरि बार र बेन्च एकै सिक्काका दुईटा पाटा हुन् र यो नभई नहुने शक्ति पनि हो। यति भन्दै र भक्तपुर बारमा हिजोदेखि नै बार भवन जहाँ संसार नेपालभरि जहाँ चाहिँ बार भवन बारको प्राङ्गणमै भक्तपुरको बार रहेको हुन्छ, अदालतको प्राङ्गणमै। यो कार्यमा चाहिँ के छ भन्दाखेरि सर्वोच्च अदालतको मान्य न्यायाधीश, नेपाल बारको अध्यक्ष लगायत सबैको भएको मौका पारेर भक्तपुरको बार पनि भक्तपुर न्यायालयको प्राङ्गणमै होस्, छिटै त्यहाँ चाहिँ कसरी सकिन्छ त्यो होस् भन्दै र बार र बेन्चमा अहिले हामी माथि के छ भन्दाखेरि म पनि भर्खर निर्वाचित भएर आइरहेको छु। नेपाल बार र बेन्च सधैँ म काठमाडौँमा पहिला कार्यवाही हुँदैन, हामी सुमधुर बार र बेन्चलाई सुमधुर तरिकाले लिएर जाने, न्यायालयमा अप्ठ्यारो पर्दा बारले चाहिँ खम्बा भएर उभिने, हामीलाई अप्ठ्यारो पर्दा न्यायालय दिने, एकअर्काको परिपूरक भएर हामी सधैँ चलिरहेछौँ, जो चल्नु नै पर्छ। र अहिले नेपाल बारमा नेपाल बारको निवर्तमान अध्यक्षज्यूलाई मानहानिको मुद्दा लागिरहेछ, झुन्डिरहेछ, त्यो मुद्दा छिटो निराकरण होस् होइन। त्यो अब औचित्यको हिसाबले भन्ने हो भने न्याय परिषद नियमावली खारेज पनि गरिसकिएको अवस्था छ। यी सबैलाई राखेर र अरू हामी न्याय र चाहिँ बार र बेन्च एकअर्काको परिपूरक भई हामी सबैको साझा उद्देश्य न्याय प्राप्ति हो। सम्पूर्ण न्याय प्राप्तिको लागि चाहिँ हामी सबैको दत्त चित्त एक होस् लाग्न चाहिँ हामीलाई सबैले सद्बुद्धि दिउन् र हाम्रो कार्य त्यसप्रति नै अगाडि बढोस् भन्दै अहिले निर्वाचन कार्य समितिसँग हामी चाहिँ अब हातेमालो गरेर बा न्यायालयको श्रीवृद्धि गर्नको लागि, न्यायको लागि र न्यायको साख गिराउनको लागि, न्यायालय बचाउनको लागि र न्यायालयको चाहिँ साख अझ चाहिँ झन् राम्रो बनाउनको लागि हामी लागि पर्नेछौँ, लाग्छौँ र हातेमालो गर्छौँ भन्दै हजुरहरूको कार्यकाल सुखद, उल्लासमय र न्यायमय होस् भन्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद आफ्नो शुभकामना मन्तव्यको लागि काठमाडौँ जिल्ला बारका नवनिर्वाचित अध्यक्ष सुबोध बाबु चिलुवाज्यूलाई। त्यसै गरी अब आसन ग्रहणकै क्रमलाई म यथावत राखी मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनको लागि वरिष्ठ अधिवक्ता देवी प्रसाद दाहालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। वरिष्ठ अधिवक्ता देवी प्रसाद दाहालज्यूलाई खादा लगाई स्वागत गरिदिनु हुनको लागि म निर्मला सुवालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब हामी यस कार्यक्रममा शुभकामना मन्तव्यको निरन्तरता दिँदै आफ्नो शुभकामना मन्तव्य दिइदिनु हुनको लागि यस भक्तपुर बारका पूर्व अध्यक्ष अधिवक्ता कमल थापा सरलाई म हार्दिक अनुरोध गर्दछु।
Yes, all right, thank you very much. सेसनलाई chair गरिराख्नुभएका मेरा कानुन व्यवसायी मित्र द्वय, अहिलेसम्म द्वय, यो सेसनलाई अघिल्लो सेसनलाई चेयर गर्नुहुने र पछिल्लो सेसनलाई चेयर गर्नुहुने दुवैजना चेयरहरू। त्यसै गरी अब हामी एउटै स्कुलिङबाट एउटा सानो घटना आइहाल्यो। हिजो बेलुका म साँझ मिनी बसमा फर्किँदै थिएँ अनि त्यो अगाडिकै त्यो इन्जिन भएको ठाउँमा म पनि बस्नु पर्यो। अनि उहाँले भन्नुभयो कि काठमाडौँबाट भक्तपुरसम्म आइपुग्न 27वटा चाहिँ नि रेड लाइट छ अहिले, एक एक मिनटदेखि 1.5 मिनटसम्म पऱ्यो भने पनि लगभग 0.75 घन्टा चाहिँ नि हामीहरू त्यही रेड लाइटमा परिरहेको हुन्छौँ भन्ने उहाँले भन्नुभयो। अनि यो सम्बोधन पुरै गर्ने हो भने हामी पनि त्यही 27-28वटा रेड लाइटमा पर्ने रहेछौँ। समय यहाँहरूलाई अलि गाह्रो हुन्छ त्यो धैर्य गर्न, प्रतीक्षा गर्न। त्यसो भएको हुनाले हामी यो स्कुलमा जो छौँ, यो स्कुलमा या त लर्नेड लयर छौँ या चाहिँ नि the lord छौँ। त्यसो भएको हुनाले मैले the lord and learned काउन्सिलरलाई सम्बोधन गरेँ। बच्चा बच्चीहरू पनि मैले आज थुप्रै देखाएको छु, बालबालिकाहरू आमा बुवासँग आउनुभएको। सो सबैलाई मैले एकमुष्ट अभिवादन र आदर सत्कार व्यक्त गर्दछु। र जाँदै गर्नुभएका हामीहरूको बारका पदाधिकारीज्यूहरू र अहिले भर्खरै नवोदयी भएर विजयी भएर आउनुहुने साथीहरूलाई शुभकामना दिने क्रममा चाहिँ नि एक दुईवटा सानो टिप्सहरू जसले गर्दा चाहिँ पछि एज ए सोसल अडिटिङ पनि थोरै धेरै हदसम्म एउटा राम्रो हुने भएको हुनाले मैले केही कुरा निवेदन गरेँ। पहिलो कुरो मेरो साथीहरू जो आज निर्वाचित भएर आउनुभएको छ, it's a process of leadership changes. त्यसो भएको हुनाले उहाँहरूले पनि लिडरसिप चेन्जेसलाई चाहिँ नि त्यो अलि जटिल अवस्थामा पुर्याउने लगायतका काम कारबाहीहरू नगरिदिनु भयो भने लगभग लगभग यो नेतृत्व परिवर्तन चाहिँ नि सहज हुन्छ। एउटा यो मार्क ट्वेनको सेइङ छ, हामीले नेतृत्व परिवर्तन गर्न सकेनौँ भने र डाइपरहरू चाहिँ नि चेन्ज गर्न सकेनौँ भने त्यो अत्यन्त धेरै दुर्गन्धित हुन्छ। लगभग हाम्रो लोकतन्त्रमा पनि नेतृत्व परिवर्तन र डाइपर चेन्ज नभएको कारणले अलि बढी दुर्गन्धित छ। अब यो बारमा पनि नेतृत्व परिवर्तन र डाइपर चेन्जको कुराहरू चाहिँ नि अलि बढी हुन सक्यो भने हरेक कुरामा स्वस्थता अलि बढी हुन्छ भन्ने जस्तो हामीलाई लागेको र देखेको पनि हो त्यो संसारको अभ्यासबाट है। त्यसो भएको हुनाले यो नेतृत्वले आफूले नेतृत्व लिन सक्ने नेतृत्व लिँदा लिँदै पनि नेतृत्व परिवर्तनलाई अलिक बढी महत्त्वताका साथ लिनै छ र हाम्रो यङहरू जो हुनुहुन्छ अलिकति असन्तुष्ट पनि हुनुहुन्छ, ती यङ स्टुडेन्ट्सहरू जो बारमा आइपुगेका छन् तिनलाई चाहिँ अलिकति बढी फेसिलिटेट गर्ने, प्लेटफर्महरू चाहिँ एभाइलेबल गर्ने, किन भोलि चाहेर पनि नचाहेर पनि तिनीहरूले हामीलाई हाम्रो समस्यालाई सम्बोधन गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले let you invest something more on the young lawyer है। त्यसो भएको हुनाले म दुई तिनवटा कुरा, एउटा चाहिँ नि कलेक्टिभ एप्रोचमा जानु हुन म सम्पूर्ण बारका साथीहरूलाई हार्दिक निवेदन गर्दछु, कलेक्टिभ एप्रोच भनेको कमिटी प्रोसेसमा गइदिनु होला र थुप्रै विषय समितिहरू बनाइदिनु होला, जसले गर्दाखेरि लयर भनेको चाहिँ नि एज अ थट मेकिङ process हो, कुनै भौतिक स्वरूपभन्दा पनि। र त्यो समितिमा चाहिँ नि संयोजक एज अ सिनियर मोस्ट लयरलाई दिनुभयो उहाँको इच्छा चाहना बमोजिम भने, अनि सदस्य सचिव र सहसंयोजक चाहिँ नि यङ लयरलाई दिन सक्नुभयो र हामीले त्यो एउटा अलि बौद्धिकता पस्किन सक्यौँ, बौद्धिकताले बारलाई चाहिँ नि अलि भरिपूर्ण गर्न सक्यौँ भने साँच्चीकै बार चाहिँ नि really let's kill all the lawyer भने जस्तो अवस्थामा पुग्छ। नत्र त अन्यथा हामी मनीआर्ट लयर मात्र हुन्छौँ, केही पैसा कमाउँछौँ र केही मुद्दाहरू जित हार गर्छौँ र हामी हाम्रो जीवन चाहिँ नि समाप्त गरेर जान्छौँ है। किरा फट्याङ्ग्रा जस्तै हुन्छौँ हामी, धेरै मान्छे आउँछन् जान्छन्, त्यसको अर्थ हुँदैन। वयोवृद्धको अनुभव पनि आयो, यङहरूको स्पिरिट पनि आयो, त्यसलाई फ्युजन गर्न सक्यौँ भने बडा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यही भएर मैले रामचन्द्रजीलाई शुभकामना दिँदाखेरि यो एउटा कुरा चाहिँ एज ए पोलिसी लेभलमा आइदियो र साथीहरूले यसलाई एकोमोडेट गर्न सक्नुभयो भने कन्स्ट्रक्टिभ हुन्छ भन्ने मेरो निवेदन गरायो। अर्को दोस्रो भनेको चाहिँ नि यो एउटा संस्कृतमा सेयिङ छ के गृद्धकस्य श्वेत धनम भनेर, अर्काको धन चाहिँ नि घरमा एक पैसा पनि नपरोस् रे। अब यो बारको पैसा छ अथवा यो जे छ सानो पैसा भए पनि यहाँको घरमा पर्दैन भन्ने मेरो ठुलो अपेक्षा छ। बडा राम्रो कमिटेड टिम छ, अघिल्लो टिम जस्तै। त्यसो भएको हुनाले यो आर्थिक पारदर्शिता र एकाउन्टेबिलिटी तपाईँहरू जति एक सुक्खा पैसामा भए पनि मेन्टेन गर्न सक्नुहुन्छ, तपाईँहरूको तेज, तपाईँहरूको चाहिँ नि एउटा सम्मान गरिमा बढ्दै जान्छ। त्यसो भएको हुनाले खरिद बिक्रीको कुरामा खाजाको सानो पोका किन्नु पर्यो भने पनि तपाईँहरू सामूहिक रूपमा बजार भ्रमण गरिदिनुहोस्, एक्लै गएर नगरिदिनुहोस् अनि चेक मार्फत मात्र पे गरिदिनुहोस्। पे गर्दाखेरि कलेक्टिभली पे गर्नुहोस्, जसले गर्दाखेरि यसले खायो कि उसले खायो कि नभनोस्, किन त्यो फोहोरी कालो दागहरू जो छ त्यो चाहिँ नि ज्यादा हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि यो ट्रान्सपेरेन्सी मेन्टेन गर्नुहुन्छ भन्ने मेरो अनुरोध छ। अर्को छ व्यावसायिक क्षेत्र विस्तार, यो तेस्रो कुरो रह्यो। जस्तो हाम्रो क्युसी जुडिसियल बडिजहरू जो छन् अनि हाम्रो लोकल इन्स्टिट्युसनमा जो न्यायिक समितिहरू छन् त्यसमा लगायत यो अर्धन्यायिक निकायहरूमा चाहिँ नि पेशी व्यवस्थापन, मुद्दा व्यवस्थापन लगायतका कुराहरूमा अलिकति यहाँले ध्यान दिएर यो पेसाको वृद्धि गर्न सक्नुभयो र क्षमता अभिवृद्धि कार्यक्रममा आउने केही जो सहभागिताका अवसरहरू छन् त्यो अवसरलाई अलिकति खुल्लापन गरेर र प्राथमिकता नपाउनेहरूलाई चाहिँ नि प्राथमिकतामा राख्न सक्नुभयो। तपाईँहरू कार्य समिति जानु भएन, सबै भाग आफैले खाने गरी 5 स्टारमा भयो भने आफै पुगिहाल्ने खालको कार्यक्रमहरू गर्नु भएन अथवा त्यो खालको व्यवहार प्रदर्शन गर्नु भएन भने हामीहरूको बार तपाईँको नेतृत्व चाहिँ नि कालजयी रहन्छ, मतलब अविस्मरणीय रहन्छ भन्ने मैले यति निवेदन चाहिँ नि आज टिप्स सेयर गर्दै शुभकामना र यहाँहरूको टेन्योर चाहिँ नि मस्ट सक्सेसफुल र रिमार्केबल र रिमेम्बर होस् भन्ने निवेदन गर्दै मैले बिदा भएँ। धेरै धेरै धन्यवाद।
धन्यवाद पूर्व अध्यक्ष कमलराज थापाज्यूलाई।